आफ्टर this तिमीहरूले मलाई भन, अब यो लेगुमिनेसी फ्यामिलीको अर्को नाम के हो त? फ्यामिली फ्याबिएसी पनि भन्छ। के भन्छ त? फ्याबिएसी पनि भन्छ। किन भन्दाखेरि फावा बिन्स भनेको बोटानिकल नेम अफ के त? बकुल्ला हो। अनि यसमा चाहिँ एउटा इम्पोर्टेन्ट प्लान्ट जुन अब नेपालमा त त्यस्तो इम्पोर्टेन्ट मानिँदैन, तर तिम्रो चाहिँ एन्सियन्ट पिरियडमा चाहिँ फावा बिन्स भनेको एकदम इम्पोर्टेन्ट प्लान्ट चाहिँ, त्यही भएर त्यहाँबाट पनि याद गर्नु। फ्याबेसी भनेको एनदर नेम अफ के त? लेगुमिनेसी हो, होइन? अब नानी बाबुहरू हेर त, अब यो लेगुमिनेसी फ्यामिली जुन छ, यो लेगुमिनेसी फ्यामिलीमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भनेको के के रहेछ भन्ने सम्झिँदाखेरि साउन्ड, ओके, साउन्ड आएको छ भने होइन। सो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भनेको तिमीहरूले के याद गर्नुपर्छ, फ्यामिली लेगुमिनेसीमा यो जुन गाइनोसियम छ नि, गाइनोसियम is के हुन्छ, अलवेज के हुन्छ एउटा, त्यसलाई मोनोकार्पेलरी भन्छ। Gynoecium is made up of single carpel, त्यसलाई के भन्छ? मोनोकार्पेलरी। त्यसै गरी यिनीहरूमा चाहिँ प्लासेन्टेसन is always के याद गर्नु पर्यो, प्लासेन्टेसन is marginal भन्ने सम्झिनु पर्यो। अनि यो पछि तिमीहरूले हेर त, यिनीहरूको फ्रुटलाई चाहिँ के भन्छ? लेगुम अरू के भन्छ? लोमेन्टम। मैले एकछिनमा एक गरेर पढाइदिन्छु। सबै यो फिगरहरू हेर, यसमा यो सबै लेगुम्सहरू केमा पर्छ? फ्यामिली लेगुमिनेसी भन्ने सम्झिनु पर्यो। लेगुमिनेसीको तिनवटा सब फ्यामिली छ भने अब मैले के भन्नु, लेगुमिनेसीमा चाहिँ तिनवटा सब फ्यामिली छ, तिनवटा सब फ्यामिली छ। तिनवटा सब फ्यामिलीमा सबैमा जुन कमन क्यारेक्टर छ त्यो कमन क्यारेक्टर भनेको यो तिनवटा चाहिँ याद गर्छ है। साह्रै सजिलो, तिनवटा सब फ्यामिलीमा गाइनोसियम 1 मोनोकार्पेलरी भन्ने सम्झिने, प्लासेन्टेसन is के मार्जिनल भन्ने सम्झिने, फ्रुट तिनवटामा चाहिँ के हुन्छ लेगुम अरू के हुन्छ लोमेन्टम भन्ने सम्झिनु पर्ने है त। अब यो पछि तिमीहरूले हेर त, अब इम्पोर्टेन्ट कुरा एक्जाममा सोध्ने भनेको के हो त भन्दा लेगुमिनोसी भन्ने जुन फ्यामिली छ नि त्यसलाई चाहिँ तिनवटा सब फ्यामिलीमा डिभाइड गरेको छ, तिनवटा सब फ्यामिलीमा डिभाइड गरेको छ। अब यो तिनवटा सब फ्यामिलीमा डिभाइड गर्दाखेरि के को बेसिसमा डिभाइड गरेको छ भनेर इन्ट्रान्समा क्वेसन आउँछ क्या। तिनवटा सब फ्यामिलीलाई चाहिँ कुन क्राइटेरियाले डिभाइड गरेको छ भन्ने क्वेसन आउँछ। त्यसमा तिमीहरूले के याद गर्छौ भन्दाखेरि यो तिनवटा सब फ्यामिलीलाई division on the basis of aestivation भनेर याद गर्नु पर्यो। सब हामीले के गर्छौँ, तिनवटा सब फ्यामिलीको एस्टिभेसन के रहेछ तिनवटाको पढ्नु पर्यो। तिनवटामा चाहिँ एस्टिभेसन के छ भनेर यो पढ्नुपर्छ, इक्जाममा आउने क्वेसन हो यो। त्यसै गरी अर्को भनेको यो जुन सब फ्यामिली छ यो सब फ्यामिलीमा चाहिँ नम्बर अफ स्टामेनहरू कतिवटा हुन्छ, यो इम्पोर्टेन्ट क्वेसन हो। के रहेछ नम्बर अफ स्टामेन कतिवटा छ त्यो इम्पोर्टेन्ट क्वेसन रहेछ है। अब जस्तै तिमीहरूले सोच त, अब मैले के भने तिनवटा सब फ्यामिलीमा सबसे इम्पोर्टेन्ट सब फ्यामिली के त प्यापिलिनेसी भन्ने छ। के रहेछ त प्यापिलिनेसी। अब यो प्यापिलिनेसी भनेको पी फ्यामिली, किनकि सबसे इम्पोर्टेन्ट प्लान्ट is P. अब यसमा तिमीलाई थाहा हुनु पर्यो एस्टिभेसन के हो भनेर। अनि प्यापिलिनेसीमा मैले फ्लावर पढाउँदाखेरि पढाएको एस्टिभेसन इज के हो त भेक्सिलरी। कुन एस्टिभेसन हो? भेक्सिलरी एस्टिभेसन। पटक पटक सोधेको क्वेसन चाहिँ यो हो है, यो याद गर भेक्सिलरी एस्टिभेसन। त्यसै गरी यिनीहरूमा चाहिँ नम्बर अफ स्टामेन कतिवटा हुन्छ भन्ने सोध्छ। हामीले फ्लावर पढ्दाखेरि पढेको थियौँ नम्बर अफ स्टामेनहरू के हुन्छ त 9 प्लस के हुन्छ 1 एरेन्जमेन्ट अफ स्टामेन हुन्छ। यसलाई चाहिँ मैले डाइएडल्फस भनेर पढाएको थिएँ, एकछिनमा म पढाउँछु, टेन्सन नलिऊ। डाइएडल्फस भनेको यो भयो है। अब मैले साँच्चीकै भन्नु पर्दाखेरि पहिला यो नपढाउनु पर्छ तिमीहरूलाई होइन, जो नयाँ नयाँ स्टुडेन्ट छौ, किन मर्फोलोजी बिना चाहिँ यो बुझ्दैन क्या। सब अहिले पहिला मैले के भने लेगुमिनोसी सब फ्यामिलीलाई तिनवटा सब फ्यामिलीमा डिभाइड गरेको छ भने अन the basis of के रहेछ एस्टिभेसन र नम्बर अफ स्टामेन भनेर थाहा पाउनु पर्यो। सबै यो हरेक तिनवटा सब फ्यामिलीमा एस्टिभेसन के हुन्छ, नम्बर अफ स्टामेन कतिवटा हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट भयो क्या एक्जामको लागि। अब यो मध्येमा पनि सबसे इम्पोर्टेन्ट फ्यामिली त के रहेछ प्यापिलिनेसी। सबै यो प्यापिलिनेसीमा चाहिँ एस्टिभेसन के रहेछ भेक्सिलरी, नम्बर अफ स्टामेन कतिवटा छ 10वटा। 10वटामा चाहिँ के हुन्छ त 9वटा एक ठाउँमा हुन्छ र एउटा छुट्टै बसेको छ भने त्यो दुईवटा बन्डल भएको भएर त्यसलाई चाहिँ के भनेको डाइएडल्फस भनेको यो भयो है। एकछिनपछि फेरि बुझ्ने मौका दिन्छु म तिमीहरूलाई। ओके, अब एउटा चाहिँ हेर त, यो जुन सिजलपिनेसी भनेको सेकेन्ड फ्यामिली छ भने क्यासिया फिस्टुला भनेको राजवृक्ष, नेपालीमा चाहिँ क्यासिया फिस्टुलालाई के भन्छ राजवृक्ष भन्छ। अनि यो राजवृक्षले गर्दाखेरि तिम्रो के हो त यो family is known as Cassia family भन्छ। अब यो जुन सिजलपिनेसी छ, सिजलपिनेसीमा चाहिँ एस्टिभेसन इज के हुन्छ इम्ब्रिगेट एस्टिभेसन हुन्छ। मैले अलरेडी पढाइसकेको छु ल, इम्ब्रिगेट एस्टिभेसन हुन्छ भन्ने सम्झिनु पर्यो। र यो इम्ब्रिगेट एस्टिभेसन हुन्छ भने यिनीहरूमा चाहिँ नम्बर अफ स्टामेन के हुन्छ 10वटा हुन्छ। त्यो चाहिँ के हुन्छ 5 + 5 भनेको दुईटा ग्रुपमा हुन्छ, त्यसलाई डिप्लोस्टामिनस भन्छ। डिप्लोस्टामिनस दुई एउटा ग्रुपमा बसेको हुन्छ, पाँच पाँच भएर बसेको हुन्छ, त्यसलाई चाहिँ डिप्लोस्टामिनस भन्छ क्या। सो सिजलपिनेसीमा चाहिँ एस्टिभेसन के रहेछ? इम्ब्रिकेट। अनि तिम्रो चाहिँ के रहेछ? डिप्लोस्टामिनस। अनि न टेन्सन नलिएको एकछिन, हाम्रो वर्कबुक छ नि त, यो पछि नबुझ्यो भने वर्कबुकबाट म बुझाइदिन्छु, अहिले जस्ट ट्राई गर। र लास्टमा मिमोसेसी भन्ने फ्यामिली छ। मिमोसा प्युडिका भनेको टच नट प्लान्ट, त्यो टच नट प्लान्ट पर्ने फ्यामिली भनेको के हो त? मिमोसेसी। अनि यो मिमोसेसी भन्ने फ्यामिलीमा चाहिँ तिमीहरूले बुझ्नु पर्यो एस्टिभेसन के हुन्छ, भालभेट, छुना छुना लागेको एस्टिभेसन भन्ने पढाएको थिएँ, भालभेट एस्टिभेसन। र यो भालभेट एस्टिभेसन छ भने यिनीहरूमा चाहिँ स्टामिन कतिवटा हुन्छ भन्दाखेरि इन्फाइनाइट नम्बर अफ के हुन्छ, इन्फाइनाइट स्टामिन हुन्छ, यो भयो क्या। र अब मैले भनेको मान्छ भने जहिले नै एक्जाममा सोध्ने भनेको के हो त? यो प्यापिलिनेसीको मात्र सोध्छ, यो वाला चाहिँ के अरे याद गर है। ओके, सो अब तिमीहरूले अब जस्ट वेट, म वर्कबुक निकाल्छु हाम्रो ट्याक्सोनोमी यो हेर। अब यो ट्याक्सोनोमीमा चाहिँ म आज यो भरेको पिडिएफहरू पनि तिमीहरूलाई पठाइदिन्छु। सब नानी बाबुहरूले त्यहाँ गएर चाहिँ हेर, यो फ्यामिली के रहेछ त? लेगुमिनोसी रहेछ है त। यो के रहेछ? फ्यामिली लेगुमिनोसी। अर्को नाम चाहिँ के रहेछ? Fabaceae. Fabaceae is known as के रहेछ? Legumes or family of the pulses. So यो केही गाह्रो चाहिँ छैन। जहिले कहिले पनि क्वेसन सिम्पल के आउँछ त भन्दाखेरि लेगुम्स बिलोङ्स टु कुन फ्यामिली, एन्सर is के हुन्छ त? फ्याबेसी भनेर आउँछ हेर। अब आफ्टर this तिमीहरूले हेर नानी बाबु, तिमीहरूले हेर त यिनीहरूमा चाहिँ इम्पोर्टेन्ट क्यारेक्टर भनेको गाइनिसियम is always के हुन्छ?
बुझ मिमोसा पुडिका
वान। यो गाइनिसियममा चाहिँ कार्पेल एउटा हुन्छ भने त्यसलाई चाहिँ के भन्छ?
Plant don't touch me not.
मोनोकार्पेलरी भनेको त्यो भयो।
Touch me not.
Monocarpellary भनेको अलवेज तिमीहरूले सोच गाइनिसियममा चाहिँ G1 लेखेको के मोनोकार्पेलरी, त्यो बेलामा हामी के लेख्छौँ?
Touch me not.
फ्लोरल फर्ममा जहिले पनि गाइनिसियममा के हुन्छ त?
Genius.
मोनोकार्पेलरी हुन्छ।
लगाउने त्यो हो।
त्यसै गरी प्लासेन्टेसन के रहेछ भन्ने सोच्नु छ भने प्लासेन्टेसन is के हुनुपर्छ त? मार्जिनल हुनु पर्यो।
स्लाइड त के कसरी स्लाइड हो?
के हुनु पर्यो बाबुराम? मार्जिनल।
क्याप्सिकम।
अनि हाम्रो सम्झिने तरिका के थियो?
क्याप्सुल।
माले भनेर सम्झिनु पर्थ्यो। माबाट चाहिँ मार्जिनल भनेर पढाएको थिएँ मैले।
क्याप्सिकम ए नकहलो।
त्यसै गरी लेबाट चाहिँ कुन फ्यामिलीको क्यारेक्टर लेगुमिनोसी भनेर पढाएको।
हाँ, ये ना मतलब क्याप्सिकम कहले।
सो यो सबै तिनवटा फ्यामिलीमा प्लासेन्टेसन के भयो त? मार्जिनल भयो है। अनि आफ्टर this तिमीहरूलाई मैले के पढाएको थिएँ, यो जुन फ्रुट अफ लेगुमिनोसी छ साह्रै सजिलो। यो फ्रुटलाई चाहिँ हामी के भन्छौँ? लेग्युम भन्छौँ। के भन्छौँ? लेग्युम। अथवा यो लेग्युमलाई चाहिँ अर्को के पनि भन्छ? पड पनि भन्छ। के भन्छ? पड पनि भन्छ। अथवा यसलाई चाहिँ के पनि भन्छ? लोमेन्टम पनि भन्छ। के भन्छ? लोमेन्टम। अनि तिमीहरूले याद गर्छौ लोमेन्टम भनेको फ्रुट चाहिँ केमा हुन्छ त? ग्राउन्ड नट भनेर एक्जाममा आउँछ है। लोमेन्टम फ्रुट केमा हुन्छ त? ग्राउन्ड नटमा भनेर सम्झिनु पर्यो। ओके, सब वर्कबुकमा छौँ। वर्कबुकमा गएर चाहिँ यतिवटा क्यारेक्टरहरू पहिला फिल गरेर लेगुमिनोसी फ्यामिली इम्पोर्टेन्ट छ एक्जाममा भनेर सम्झिनु पर्यो। अब हाम्रो हेर्नु त बुक कति कम्प्लिकेटेड छ, तर वर्कबुक चाहिँ अझै पनि के छ त? सजिलो छ क्या। ओके, अब तिमीहरूले मलाई भन्नु नानी बाबु हो। अब यसमा चाहिँ family Leguminosae is divide into के हो त? तिनवटा सब फ्यामिली भनेर सम्झिनु पर्यो। कतिवटा सब फ्यामिलीमा डिभाइड गरेको छ? तिनवटा सब फ्यामिली। तिनवटा सब फ्यामिलीको नाम भनेको प्यापिलिनियोसी, सिजलपिनेसी र अर्को के रहेछ त? मिमोसेसी। ओके, के अरे रामराम बाबु फ्रुटमा एकछिनमा बुझाइदिन्छु फेरि। अब पहिला हेर्नु त यो जुन लेगुमिनोसी छ त्यसलाई चाहिँ तिनवटा सब फ्यामिली भनेको के के रहेछ? प्यापिलिनियोसी, सिजलपिनेसी र अर्को मिमोसेसी। अब एक्जाममा सोध्ने क्वेसन भनेको अति नै इम्पोर्टेन्ट भनेको यो जुन डिभिजन छ नि, यो डिभिजन के को आधारमा डिभाइड गरेको छ भन्ने सोध्यो भने एउटा चाहिँ अन the basis of के एस्टिभेसन, के रहेछ त? एस्टिभेसन। सो नानी बाबुहरूले के गर्छौ, यो तिनवटा फ्यामिलीमा चाहिँ एस्टिभेसन कस्तो हुन्छ भनेर याद गर्छौ। एउटा एस्टिभेसन एन्ड अर्को चाहिँ अन the basis of के रहेछ त भन्दाखेरि बेसिस अफ के हो त? Number of stamen, number of के स्टामेन है। सब तिमीहरूले एक्जामको लागि चाहिँ के पढ्नु पर्यो भन्दाखेरि तिनवटा फ्यामिलीमा एस्टिभेसन कस्तो हुन्छ र यो तिनवटा फ्यामिलीमा चाहिँ नम्बर अफ स्टामेनहरू कस्तो हुन्छ, यो चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट भयो क्या। अब तिमीहरूले हेर त, अब यहाँ पछि तिमीहरूले डाइरेक्टली अब के गर्ने भन्दाखेरि त्यो जुन हाम्रो स्लाइड छ त्यहाँबाट चाहिँ एकछिनमा म बुझाइदिन्छु होइन। ओके, जस्ट हेर त यो स्लाइड हेर। अब यो स्लाइड पछि तिमीहरूलाई अब म के गर्छु भन्दाखेरि इम्पोर्टेन्ट र हाम्रो सिलेबसमा भएको फ्यामिलीज के त फ्यामिली प्यापिलिनियोसी हेर। हाम्रो एक्जाममा सोधिने भने कुन फ्यामिली रहेछ? प्यापिलिनियोसी। अब नानी बाबुहरू मलाई भन्नु Papilionaceae is known as family of the pulses भनेर सम्झिनु पर्यो। पीबाट चाहिँ के प्यापिलिनियोसी, पीबाट चाहिँ के रहेछ? पल्सेस। र नानी बाबु जति पनि म्याक्सिमम प्रोटिन पाइने प्लान्टहरू छ त्यो सबै केमा पर्छ त? प्यापिलिनियोसी भनेर सम्झिनु पर्यो है। पीबाट पल्सेस, पीबाट प्यापिलिनियोसी, पीबाट चाहिँ के याद गर? प्रोटिन भनेर याद गर।
अब यिनीहरूको भेजिटेटिभ क्यारेक्टरको कुरा गर्दाखेरि जस्ट हेर त, यो भेजिटेटिभ क्यारेक्टरमा तिमीहरूले मलाई के भन्नु पर्यो, सबसे पहिला चाहिँ यो के हो त? डाइकट फ्यामिली हो। के रहेछ यो? डाइकट फ्यामिली। अब यो डाइकट फ्यामिली हो भने अब हेर नानी बाबु, यो रुट अति नै इम्पोर्टेन्ट छ। सम्झ त, तिमीहरूलाई मैले कुनै दिन रुट पढाउँदाखेरि यिनीहरूमा रुटमा चाहिँ नोड्युल हुन्छ, त्यसलाई नोडुलेटेड रुट भनेर पढाएको। के पढाएको? नोडुलेटेड रुट भनेर पढाएको। नोडुलेटेड रुट के थियो भनेर नसोध मलाई, त्यही पनि मैले रिभिजन गरिदिन्छु। यिनीहरूमा के हुन्छ त? राइजोबियम हुन्थ्यो। याद गर त, राइजोबियम भन्ने ब्याक्टेरिया हुन्थ्यो। मैले रुट पढाउँदाखेरि पढाएको थिएँ। यो राइजोबियमले गर्दाखेरि यिनीहरूले चाहिँ के गर्छ त? नाइट्रोजन फिक्सेसन गर्थ्यो भनेर पढाएको थिएँ है। So it's very very important question. त्यही भएर हेर त, यता पढ्नु थियो नि, त्यही भएर मैले मर्फोलोजीमा त्यसलाई इम्पोर्टेन्ट भनेर पढाएको थिएँ। नोडुलेटेड रुट केमा हुन्छ भनेर सोध्छ, केमा हुन्छ त? प्यापिलिनेसीको प्लान्टमा हुन्छ। यदि अप्सनमा चाहिँ प्यापिलिनेसी थिएन भने मात्रै तिमीहरूले के गर्छ त? लेगुमिनेसी लाउँथ्यौ के। त्यसै गरी नोडुलेटेड रुटमा चाहिँ क्यारेक्टर के रहेछ त? Presence of bacteria rhizobium. राइजोबियमले के गर्छ त? नाइट्रोजन फिक्सेसन गर्छ भनेर पढ्नु पर्यो है त। ओके, अब यो पछि तिमीहरूले हेर त नानी बाबु, यिनीहरूमा चाहिँ स्टेमको क्यारेक्टरको कुरा गर्छौ भने यो स्टेममा चाहिँ कुनै पनि इम्पोर्टेन्ट क्यारेक्टरहरू छैन, त्यही भएर स्टेमको बारेमा केही टाउको दुखाइ भएन। अब त्यो पछि तिमीहरूलाई अब के गर भन्दाखेरि लिफको कुरा गरेर, अब यिनीहरूमा लिफको कुरा गर्दाखेरि तिमीहरूले हेर त, हेर लिफको कुरा गर्दाखेरि यो फिगर हेर ल प्लिज, यो फिगर हेर। यो फिगरमा छ नि होइन, यो फिगरमा यो एउटा लिफ हो बाबु, यो यति एउटा चाहिँ के हो त? लिफ हो, यो यति एउटा लिफ हो। अब एउटा लिफ पनि सानसानो लिफहरूले बनेको छ भने त्यसलाई चाहिँ के भन्छ? कम्पाउन्ड लिफ भन्छ। के भन्छ त? कम्पाउन्ड लिफ भन्छ। के भन्छ? Compound leaf. अब यो कम्पाउन्ड लिफहरू केले बनेको हुन्छ? निरज, ओके, निरज अधिकारी बाबु तिमीले भनेको ठिक छ। Compound leaf is made up of the leaf, सानो सानो टुक्राले बनेको छ भने लिफलेट्सहरूले बनेको छ। कम्पाउन्ड लिफहरू केले बनेको हुन्छ? लिफलेट्सले। अब नानी बाबाले हेर्दा यो जुन लिफलेट्सहरू छ नि, त्यो लिफलेटहरू गएर चाहिँ के भएको छ? टेन्ड्रिल बनेको छ। प्लिज हेर ल, के बनेको छ? टेन्ड्रिल। अनि हाम्रो लिफको च्याप्टर रिभाइज गरेर मैले के पढाएको थिएँ भन्दाखेरि यो लिफलेटहरू मोडिफाई भएर टेन्ड्रिल बन्छ। के बन्छ? टेन्ड्रिल बन्छ। अनि बाबु नानीहरूलाई लिफबाट टेन्ड्रिल कुन प्लान्टमा आउँछ भन्ने सोध्यो भने तिमीहरूको एन्सर के हुन्छ त? पी भनेर याद गर। अनि यो पीमा चाहिँ मेन्डलले एक्सपेरिमेन्ट गरेको प्लान्ट हो, त्यही भएर पनि यो केस त इम्पोर्टेन्ट भनेर पढाएको थिएँ मैले। ओके, अब तिमीहरूले सोच, यो लिफलेटहरू गएर चाहिँ टेन्ड्रिलमा कन्भर्ट भएको छ भने यसलाई फोटोसिन्थेसिस गर्नु गाह्रो भयो। त्यही भएर हेर त, यो जुन छ नि, यो भनेको के हो त बाबु? यो स्टिप्युल हो। यो जुन छ स्टिप्युल हो। त्यही भएर तिमीहरूले के बुझ्नु पर्यो, यो के रहेछ त? स्टिप्युल हो। के जस्तो रे? स्टिप्युल। तर यो हेर्दाखेरि लिफ जस्तो छ, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? फोलिएसियस स्टिप्युल भनेको यो भयो। फोलिएसियस भनेको के भन्दा यो चाहिँ के हो त? फोटोसिन्थेसिस गर्ने, फोटोसिन्थेसिस गर्ने स्टिप्युल। यो हेर्दाखेरि के जस्तो छ? लिफ जस्तो, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? लिफी स्टिप्युल भनेको यो भयो। आइओएममा 2001, 2003, 2007, 2009मा सोधेको क्वेसन हो। अब प्यापिलिनेसीमा चाहिँ के बुझ्यो भन्दाखेरि रुट इम्पोर्टेन्ट थियो, किनकि नोडुलेटेड रुट हुन्छ भन्ने सम्झ। स्टेममा चाहिँ नो एनी स्पेसल क्यारेक्टर र यो लिफको कुरा गर्दाखेरि लिफलेटहरू मोडिफाई भएर टेन्ड्रिल बनेको पास्ट इयर क्वेसन पनि हो। त्यसै गरी यिनीहरूमा स्टिप्युलहरू मोडिफाई भएर लिफ अथवा फोटोसिन्थेसिस गर्छ भने त्यसलाई चाहिँ लिफी ओर फोटोसिन्थेटिक स्टिप्युल भनेको यो भयो है। यो अति नै इम्पोर्टेन्ट छ। जब नानी बाबुहरूले यो रेकर्डिङ पाइरहेको छ अहिले एकछिनमा, अनि वर्कबुकमा यो कुरा के के लेखाएको छ हामी सबै एकचोटि हेरौँ है त। ओके, सब वर्कबुकमा आऊ। वर्कबुक चाहिँ एकदम ठिक छ हेर। अब यो वर्कबुकमा गएर चाहिँ तिमीहरूलाई मैले के भने फ्यामिली कहाँ गयो? ओके, सब यो वर्कबुकमा गएर चाहिँ तिमीहरूले हेर्नु त। अब यहाँनिर गएपछि अब हाम्रो के छ त भन्दाखेरि यहाँ हेर, फ्यामिली के छ त? प्याप्लिनेसी भन्ने छ ल। यो राम्रो टेबल बनाएको छ फ्यामिली प्याप्लिनेसी। प्याप्लिनेसीमा चाहिँ तिमीहरूले हेर त, लिफको कुरा गर्दाखेरि यिनीहरूमा के छ? लिफ भनेको कम्पाउन्ड लिफ छ। यसमा के छ? कम्पाउन्ड लिफ छ। त्यहाँ गएपछि के एड गर तिमीहरूले प्याप्लिनेसको बारेमा एड गर्नुपर्छ। जब यो प्याप्लिनेसमा चाहिँ कम्पाउन्ड लिफ छ भने अब यसमा के एड गर्ने भन्दाखेरि यसलाई यसो एरो लगाएर चाहिँ यता लेख ल, एरो लगाएर लेख। यिनीहरूको कमन क्यारेक्टर भनेको के रहेछ त? तिमीहरूले के याद गर्नु पर्यो? लिफ लेट्सहरू जुन छन् यो मोडिफाई भएर के बनेको? टेन्ड्रिल बनेको। यो एउटा एड गर, त्यहाँ लेख्दा छैन, एउटा यो एड गर। सेकेन्ड नम्बरमा चाहिँ मैले के भने यो स्टिप्युल जुन छ यो मोडिफाई भएर फोटोसिन्थेसिस गर्ने स्ट्रक्चरमा कन्भर्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ? लिफी स्टिप्युल भन्छौँ। के भन्छौँ त? लिफी स्टिप्युल। अरू यसलाई चाहिँ के भन्छ? फोटोसिन्थेटिक स्टिप्युल, सिन्थेटिक स्टिप्युल भनेर लेख। ओके रणवीर बाबु, के अरे इम्पेरिपिनेट लिफ भनेको चाहिँ तिम्रो अड नम्बर अफ लिफलेट हुन्छ भने त्यसलाई इम्पेरिपिनेट भन्छ क्या। जस्तो अब यो के अरे लिफलेटहरू छ त्यसमा चाहिँ पेयर नम्बरको नभएर अड नम्बरमा चाहिँ लिफलेटहरू हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? इम्पेरिपिनेट भन्छ। पेयर नम्बरमा छ भने पेरिपिनेट, अड नम्बरमा छ भने के रहेछ त? इम्पेरिपिनेट भयो। अब आफ्टर this तिमीहरूले हेर त नानी बाबु हो, अब मैले के भने यो लिफको बारेमा हामीले पढ्यौँ, यो दुइटा कुरा याद गर। र अब I think तिमीहरूले यहाँनिर गएर चाहिँ खै यहाँनिर के भयो, यहाँनिर त ऊ छैन त। प्यापिलिनेसी भन्ने पहिला पढाउँथ्यौँ हामीले होइन, प्यापिलिनेसी भन्ने फ्यामिली पढाउँथ्यौँ, प्यापिलिनेसी दिएको छैन त। है प्यापिलिनेसी छैन रहेछ यसमा। प्यापिलिनेसी चाहिँ छुट्टै अलिकति लेख्नु पर्थ्यो, हामी लेख्ने छैन रहेछ। ओके, सकेपछि तिमीहरूले चाहिँ के लेख भन्दाखेरि यो जुन टेबल छ नि यहाँ जाऊ, अनि हामीलाई चाहिँ अब के गर भन्दाखेरि रुटको बारेमा लेख त। त्यहाँ गएर चाहिँ के एड गर भन्दाखेरि त्यहाँ गएर चाहिँ के गर भन्दा रुट भनेर लेख, रुट नोडुलेटेड भनेर लेख, नोडुलेटेड भनेर लेख। अनि यो नोडुलेटेड रुट छ भने त्यहाँ चाहिँ के हुन्छ त? राइजोबियम भनेर लेख, राइजोबियम। अनि यो राइजोबियमले चाहिँ के गर्छ त भन्दाखेरि नाइट्रोजन फिक्सेसन गर्छ। यो पास्ट इयरमा सोधेको धेरै इम्पोर्टेन्ट क्वेसन हो है। नाइट्रोजन फिक्सेसन यो चाहिँ के को क्यारेक्टर हो? प्यापिलिनेसी। के को बारेमा पढाएको मैले यो प्यापिलिनेसी भनेर यो पढाएको
अनि कन्केभ ब्रिज
सबै पहिले पढिसकेको छु क्या, त्यही भएर खास रियलमा भन्नु पर्दाखेरि अलिक टाइम भएर मैले पढाइदिएको, नत्र भने जस्ट तिमीहरूले चाहिँ प्लान्टको नाम मात्रै जान्यो भने के हुन्छ पुग्थ्यो। फेरि यो प्लान्टको एक्जाम्पल पढ्यो भने अनि अलिअलि क्यारेक्टर पनि सबै कुरा मर्फोलोजीमा कभर गरेको छ, त्यही भएर यहाँ नलेखेको। अहिले चाहिँ जो नयाँ नयाँ स्टुडेन्टहरू छ तिमीहरूको लागि भनेर थोरै मैले यतातिर एड गर्दा मात्रै हो है त। ओके, सब आफ्टर this अब हामी ब्याक टु के गर्छौँ भन्दाखेरि प्यापिलिनेसीमा जाउँ। अब यो प्यापिलिनेसीमा चाहिँ तिमीहरूले भन्छौ ल, म तिमीहरूको म्यासेज हेर्छु। अब तिमीहरूले मलाई भन्नु प्यापिलिनेसीमा चाहिँ यो सबै एउटा लिफ हो भने यो लिफ सिम्पल लिफ कि कम्पाउन्ड लिफ, यसको एन्सर। प्यापिलिनेसीमा यो जति पनि लिफ छ त्यो सिम्पल लिफ हो कि कम्पाउन्ड लिफ हो?
अब यहाँ हेर्नु त कस्तो हो।
Okay, compound leaf, not simple. Bipin Bhatta यो कम्पाउन्ड लिफ हो। अब यो कम्पाउन्ड लिफ हो भने कम्पाउन्ड लिफमा चाहिँ यो सानो सानो टुक्रालाई चाहिँ हामी के भन्छौँ?
अब यहाँ पुग्यो भेहिकल इन्स्टेन्ट अफ टाइममा यो
यस, यिनीहरू चाहिँ के भन्छ? लिफलेट्स भनेको यो भयो। अब यहाँनिर हेर त यो लिफलेटहरू मोडिफाई भएर चाहिँ टेन्ड्रिल बनेको छ, यो क्वेसन आउँछ एक्जाममा है। लिफलेटहरू मोडिफाई भएर टेन्ड्रिल बनेको कुन फ्यामिलीमा भनेको सोध्छ, एन्सर is के हुनु पर्यो त? प्यापिलिनेसी भनेर सम्झिनु पर्यो। त्यसै गरी यो स्ट्रक्चरको नाम के हो? स्टिप्युल हो। यो जुन स्ट्रक्चर छ यसको नाम के रहेछ? स्टिप्युल भनेर सम्झिनु पर्यो है त। यति कुरा याद गर। अब हामी फ्लावर पढ्दैछौँ। अब यो फ्लावर पढ्दाखेरि तिमीहरूले नघोकिन याद गर्नुपर्छ। सबसे पहिला चाहिँ यो जुन फ्लावर छ नि तिमीहरूले हेर्नु अब हामीले फ्लावर पढ्दाखेरि तिमीहरूले नघोकिन याद भएर यो जुन फ्लावरमा there is presence of the bract, त्यही भएर हामीले फ्लोरल फर्मुला चाहिँ के लेख्छौँ? बिआर डट भन्ने के भएको? ब्र्याक्ट भएको हेर, यो इम्पोर्टेन्ट छैन। अनि यसमा यो सिमेट्री के हो त? एक्टिनोमर्फिक कि जाइगोमर्फिक? जाइगोमर्फिक। नानी बाबु तिमीहरूलाई मैले सबै फ्यामिलीहरू एक्टिनोमर्फिक लेखाएको थिएँ। जस्ट मैले अहिलेसम्म पढाउँदाखेरि यो जुन ग्रामिनी भन्ने फ्यामिली छ त्यसलाई चाहिँ मैले के लेखाएको? जाइगोमर्फिक। अनि आज आएर चाहिँ मैले के लेखेको छु? प्यापिलिनेसी भन्ने फ्यामिली पनि के लेखेँ त? जाइगोमर्फिक लेखेँ है। सबै फ्यामिली एक्टिनोमर्फिक थियो तर यो दुईवटा फ्यामिली अहिलेसम्म चाहिँ के लेखेको? जाइगोमर्फिक भन्ने सम्झ। अनि अहिलेसम्म मैले पढाएको सबै फ्यामिलीहरू के थियो त? बाइसेक्सुअल। हामीले के पढ्यौँ? कुकुरबिटेसी चाहिँ युनिसेक्सुअल, बाँकी रहेको फ्यामिलीहरू के हुन्छ त? बाइसेक्सुअल। यस अनुसार एक्ज्याक्टली होइन, कुकुरबिटेसी युनिसेक्सुअल, बाँकी रहेको के त? बाइसेक्सुअल। अब तिमीहरूले हेर त यसमा चाहिँ यो क्यालिक्स हेर, यो जुन क्यालिक्स छ calyx is made up of 5वटा sepal यहाँनिर गर्नुपर्छ कि यो जुन क्यालिक्स छ यहाँनिर यो चाहिँ 1 2 3 पछाडि दुईवटा छ, पाँचवटा छ। पाँचवटा छ भने मैले के लेख्छु? केमा 5 लेख्छु। यिनीहरू फ्युज भएको छ, त्यही भएर के राखेको? ब्राकेट। एक्जाममा it is not important, ब्राकेटमा यसरी क्लोज गरेको छ भने पाँचवटा भएको। अब इम्पोर्टेन्ट के छ प्लिज हेर त। अब यसमा चाहिँ कोरोला भनेको सीबाट आउँछ, यसमा चाहिँ 5वटा कोरोला हुन्छ। तिमीहरूलाई मैले एस्टिभेसन पढाउँदाखेरि हेर है, यो एस्टिभेसनको नाम भन त कसले सक्छ? यो यस्तो थियो, एउटा ठुलो दुईटा सानो सानो यहाँ, अनि पछि फेरि अर्को दुईटा सानो सानो फ्युज गरेर यहाँ बसेको थियो। कुन एस्टिभेसन थियो? यस अमिसा भेक्सिलर एस्टिभेसन। भेक्सिलर एस्टिभेसनमा के रहेछ? 5वटा पेटल छ। 5वटामा के छ? सबसे माथि ठुलो यो एउटा एक नम्बरमा यो भयो, त्यहाँपछि यो दुईटा चाहिँ यो भयो, त्यहाँपछि अर्को दुईटा चाहिँ यो भयो। त्यही भएर हेर्न त मैले के लेख्छु, 1 प्लस के लेख्छु 2, यस प्लस के लेख्छु अब 2, 2लाई चाहिँ केमा राख्छु? ब्राकेटमा राख्छु। त्यसपछि यो चाहिँ के भन्छ? भेक्सिलर एस्टिभेसन भनेको यहाँबाट थाहा हुन्छ। यो काउन्ट गरेर please, number of petal is 5, 5मा चाहिँ यो भेक्सिलम भनेको यो वाला हो, यो भनेको दुईटा किलर करिना भनेको यो भयो। त्यसै गरी यो सरी यो चाहिँ के भयो? विङ्स एली भनेको यो भयो, किलर करिना भनेको यो भयो क्या। अनि लास्टमा गएर हामी के गर्छौँ? एन्ड्रोसियम, प्लिज नोट गरेर एन्ड्रोसियम। ओ नानी बाबु यहाँ हेर त 10वटा छ यसमा, 10वटामा चाहिँ यो 9वटा यतातिर छ र एउटा चाहिँ यहाँनिर छ भने यसलाई चाहिँ मैले के लेख्छु? 9वटा चाहिँ फ्युज भएको एकतिर प्लस एउटा चाहिँ सिङ्गल एकतिर, यसलाई भन्छ डाइडल्फस कन्डिसन। निरज बाबु यसलाई के भन्छ अरे? डाइडल्फस कन्डिसन भनेको यो भयो। अब तिमीहरूले हेर, गाइनोसियममा चाहिँ हामी के लेख्छौँ? गाइनोसियम अघि नै पढाइसकेपछि always 1, gynoecium is always के त 1। अब तिमीहरूले यो पढ्नु परेन किनकि यो अलवेज 1 हुन्छ। यसमा युनिक क्यारेक्टर भनेको यो र यो छ कि, त्यही भएर जहिले पनि कम इन्ट्रान्समा तिमीहरूलाई सोध्ने भनेको कि यो कि यो सोध्ने त हो नि, यो सोध्दैन, यो सबैमा कमन छ। सोलानेसीमा नि यही हुन्थ्यो, मालवेसीमा नि यही हुन्थ्यो, यो सोध्दैन। यताको कुरा पनि कमन भयो। त्यही भएर यो दुईटा चाहिँ स्पेसिफिक क्यारेक्टर छ भने जस्ट एक्जामको लागि फोकस गर्ने कुरा चाहिँ यो हो क्या। त्यही भएर यसरी पढिन्छ के त इन्ट्रान्स है त। ओके, सबै यो फ्लावर पनि तिमीहरूले जान्यो भने अब यो पछि हेर त फ्रुट। अब नानी बाबुहरूले यो फ्रुट हेर, यो फ्रुटमा चाहिँ तिमीहरूले हुन्छ नि अहिले फ्रुट बुझेन भन्थ्यो एकजना बाबुले, यो जुन फ्रुटलाई चाहिँ तिमीहरूले यहाँबाट चाहिँ हुन्छ नि लाइक सिमीको कुरा गर, मटरको कुरा नगर सिमीको कुरा गर्दा यसलाई पिटिक्क लाएर भाँच्दाखेरि एउटा डोरी जस्तो स्ट्रक्चर सरर यहाँसम्म आउँछ। यतापट्टि भाँच्यो भने पनि त्यो डोरी जस्तो स्ट्रक्चर यहाँसम्म आउँछ भने यिनीहरूमा चाहिँ दुईटा लाइन छ। कतिवटा लाइन छ? दुईटा। पछि गएर चाहिँ जब यो फ्रुटहरू डिसेन्स हुन्छ त्यो बेलामा दुईटा हाफबाट चाहिँ के हुन्छ? डिसेन्स हुन्छ। यदि कुनै पनि फ्रुटहरू दुईटा साइडबाट डिसेन्स हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? लेग्युम भनेको यो भयो। फुट्ने बेलामा दुईटै साइडबाट फुट्छ भने के भयो त? यो फ्रुटको नाम के भयो त? लेग्युम भनेको यो भयो है। तर मैले के भने फ्रुट is के रहेछ त? लेग्युम भनेको याद गर्ने। अनि त्यसै गरी यही लेग्युममा चाहिँ फुट्छ तर भित्रको सिडहरू बाहिर आउँदैन। मैले के भने यो फ्रुट फुट्छ तर सिडहरू भित्र अड्किन्छ केमा भन्दाखेरि ग्राउन्ड नटमा, त्यसलाई चाहिँ के भन्छ? लोमेन्टम भन्छ क्या। ग्राउन्ड नटको फ्रुटहरू त्यहीँ हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? लोमेन्टम। त्यही भएर हाम्रो फ्रुटमा चाहिँ के रहेछ? लेग्युम के रहेछ? लोमेन्टम। को नानी बाबु मलाई भन त यो ओभ्युल हो, यो पनि के हो त? ओभ्युल, यो पनि ओभ्युल हो भने यो चाहिँ के हो त? ओभरी भयो। यो बाहिर कस्तो ओभरी भयो। यहाँनिर हेर त यो जुन ब्ल्याकहरू लागेको छ त्यो प्लासेन्टा भयो। प्लासेन्टाले केमा जोडेको छ? मार्जिनमा। केमा जोडेको छ? छेउमा जोडेको छ। हेर त यहाँनिर। सो यो मार्जिनमा जोडेको छ भने प्लासेन्टेसन के भयो त? मार्जिनमा भयो है। अनि तिमीहरूलाई चाहिँ सम्झिने तरिका पनि दिएको थिएँ मैले, एट the rate माले भन्ने सम्झिनु पर्यो। मार्जिनल प्लासेन्टेसन is present केमा त? लेगुमिनसमा है त। केमा हुन्छ त? लेगुमिनसमा भन्ने सम्झिने। अब नानी बाबुहरूले यति पढ्यो भने अब हामी के गर्छौँ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट टेबल भनेको यो वाला छ। यो टेबल हेर त। अब यो टेबलमा अब तिमीहरूले चाहिँ मस्त सँगसँगै रिभिजन गरेर फ्यामिली तिम्रो चाहिँ सब फ्यामिली अफ लेगुमिनोसी भनेको तिनवटा हुन्छ। एउटा चाहिँ प्यापिलिनेसी, सिजलपिनेसी र अर्को के रहेछ? मिमोसेसी भन्ने सम्झिनु पर्यो। अब यिनीहरूमा चाहिँ इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि इम्पोर्टेन्ट भनेको के छ त भन्दाखेरि तिम्रो यो कुनै पनि इन्फ्लोरेसेन्स एक्जाममा इम्पोर्टेन्ट छैन। त्यहाँपछि फ्लावरमा जाउँ। फ्लावरमा चाहिँ एउटा इम्पोर्टेन्ट क्यारेक्टर के याद गरेर यो जुन प्यापिलिनेसी छ नि, प्यापिलिनेसी जाइगोमर्फिक, त्यो भएर यसमा चाहिँ फ्लोरल फर्मुलामा यो हुनु पर्यो। त्यसै गरी तिमीहरूले हेर्दा त सिजलपिनेसी पनि जाइगोमर्फिक, तर नानी बाबु यो जुन मिमोसेसी छ त्यो एउटा चाहिँ के हो त? एक्टिनोमर्फिक हो। अब के याद गर्ने? सरले भन्नुभएको थियो प्यापिलिनेसीमा चाहिँ तिनवटामा एउटा चाहिँ एक्टिनोमर्फिक, बाँकी रहेको दुईवटा चाहिँ जाइगोमर्फिक, यो चाहिँ याद भयो। अनि सबसे इम्पोर्टेन्ट प्लान्ट भनेको यो फ्यामिलीमा पर्छ। अब यो पछि तिमीहरूले हेर त calyx not important for exam, सबैमा पाँचवटा हुन्छ, पाँचवटा हुन्छ, यो केही इम्पोर्टेन्ट भएन। त्यसै गरी कोरोला चाहिँ इम्पोर्टेन्ट छ अति नै, पाँचवटा छ, तर यसमा केमा छ भन्दाखेरि भेक्सिलर एस्टिभेसन भनेर सम्झिनु पर्यो। भेक्सिलर एस्टिभेसन।
भेक्सिलरी एस्टिभेसन भनेको के रहेछ नानी बाबु? ठुलो पेटल माथि गएको, दुईटा यसरी छेउमा भएको अनि अर्को दुईटा यसरी फ्युज भएको, यो भेक्सिलरी एस्टिभेसन भनेको यो भयो। एकचोटि मर्फोलोजी रिभाइज गर। त्यसै गरी तिमीहरूले हेर त इन्ड्रिकेट एस्टिभेसनमा चाहिँ मैले सम्झिने तरिका दिएको थिएँ। नानी बाबु हो मेरो नम्बर 113 भन्ने सम्झ भनेको थियो क्या। अनि 113 भन्ने के थियो थाहा छ? एउटा चाहिँ टोटली के थियो त भित्र थियो यसरी एउटा पेटल, अर्को पेटल टोटली बाहिर थियो, बाँकी रहेको तिनवटा पेटल भित्र बाहिर थियो। हेर यो एउटा पेटल के छ भित्र छ, यो एउटा पेटल के छ बाहिर छ, बाँकी रहेको 1 2 3 वटा पेटल के छ भित्र बाहिर छ भन्ने इन्ड्रिकेट एस्टिभेसन भन्ने मैले पढ्न सिकाएको थिएँ। अनि अर्को मैले के भनेको थिएँ, नानी बाबु पेटलहरू नजिकै छ, एकअर्काले टच गरेको छैन भने त्यसलाई चाहिँ के भन्छ छुना छुना लागेको, के गर्न लागेको रे छुना छुना लागेको एस्टिभेसन भनेर पढाएको थिएँ। त्यसलाई चाहिँ के भन्छ भालभेट भन्छ। भालभेट भनेको के रहेछ छुना छुना लागेको। इन्ड्रिकेट भनेको के रहेछ 1 1 3। भेक्सिलरी भनेको यो किलोर करिना भनेर सम्झिनु पर्यो। अब इम्पोर्टेन्ट के छ एन्ड्रोसियम अति इम्पोर्टेन्ट छ। 10वटा छ, 10वटामा चाहिँ के देखियो भन्दाखेरि तिम्रो चाहिँ 10वटामा एउटा चाहिँ यता छ, बाँकी रहेको 9वटा चाहिँ एकतिर हुन्छ। यसरी
Vibranium
यसरी 9वटा छ भने यसलाई चाहिँ के भन्छ डाइडल्फस भनेको यो भयो। 10वटा छ तर तिम्रो चाहिँ 5वटा चाहिँ एकतिर छ यसरी 3 4 5, अर्को 5वटा यसरी छ भने त्यसलाई चाहिँ के भन्छ डिप्लोस्टिमस, त्यति इम्पोर्टेन्ट छैन। इन्फाइनाइट नम्बर छ भने त्यो चाहिँ के भयो त यसको कारण यो पनि इम्पोर्टेन्ट छैन। गाइनेसियम यो के पनि पढ्नु परेन, गाइनेसियम अलवेज के हो त तिनवटामा 1 छ कमन भनेर सम्झिनु पऱ्यो, यो पढ्नु परेन। फ्रुटको कुरा गर्छ भने लेगुम और पड, लोमेन्टम ग्राउन्ड नटमा हुन्छ, लोमेन्टम पढ्ने भनेको के हो त लेगुम भनेर पढ्ने हो। अब फ्लोरल फर्मुला हेर्नु त, अब के याद गर्ने भन्दाखेरि फ्लोरल फर्मुलामा अलि राम्रोसँग हेर, यसमा कसरी पढ्ने, यो नपढ, यो नपढ, यो नपढ, किन सबैमा सेम छ, पढ्नु परेन। त्यसै गरी यो सबैमा बिआर नपढ, बिआर नपढ, यो एक्जाममा इम्पोर्टेन्ट पनि छैन। त्यसै गरी यो जाइगोमर्फिक याद गर्नु पर्यो, के भन्दाखेरि यसमा चाहिँ जाइगोमर्फिक, यसमा जाइगोमर्फिक, यसमा चाहिँ के रहेछ त भन्दाखेरि यो रङ छ, यसमा चाहिँ यो रङ राइट छ, एक्टिनोमर्फिक हुन्छ, यो पर्सेन्टेज साइन एक्स्ट्रा भएको यो चाहिँ हो। ओके, यहाँसम्म चाहिँ केही गाह्रो छैन। अब तिमीहरूले यो पनि नपढ, यो कि नपढ, यहाँ पनि 5 छ, यहाँ पनि 5 और 4 हुन्छ, त्यो पनि पढ्नु परेन भनेपछि यो नपढ्ने, यो पनि नपढ्ने होइन, यो पनि नपढ्ने, यो पनि नपढ्ने, यो पनि मतलब भने यो पनि नपढ्ने, यो पनि नपढ्ने, यो पनि नपढ्ने। ओके, सब पढ्ने के रहेछ भन्दाखेरि म येलो कलर हाइलाइट गर्छु। यो युनिक क्यारेक्टर यो पढ्ने हो, यो युनिक क्यारेक्टर छ, यो युनिक क्यारेक्टर यो पढ्ने हो तिमीहरूले, अनि यो युनिक क्यारेक्टर चाहिँ यो पढ्ने हो कि। तर यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, यो नोट गर। यो पनि के को क्यारेक्टर कापी मेसिन भनेर सम्झ, अरू पढ्नु पर्दैन है। अब रहेको कुरा चाहिँ प्लान्टहरू, र अब यो प्लान्टहरूको कुरा गर्दाखेरि तिमीहरूले हेर त नानी बाबु हो, तिनटै फ्यामिलीको इम्पोर्टेन्ट प्लान्टहरू म टिक लाउँछु, तिमीहरूले पढ्छौ मात्रै। अब प्यापिलिनेसीमा सबसे इम्पोर्टेन्ट प्लान्ट भनेको फ्यामिली प्यापिलिनेसीमा जति पनि प्लान्टहरू छ they are known as के त पल्सेस। पल्सेस भनेको के भन्छ बाबु? गेडागुडी भन्छ नेपालीमा। Pulses are rich source of के प्रोटिन भनेर सम्झिनु पर्यो। ओके, अब यसमध्येमा सबसे इम्पोर्टेन्ट प्लान्ट भनेको के रहेछ भन्दाखेरि पाइसम सेटाइभम भन्ने, र पाइसम सेटाइभम तलतिर होला, यहाँ दिएको छैन। अब यसमा चाहिँ काजनस काजन भनेको म टिक लाउँछु, के हो त पाइजन पी भन्छ, त्यसलाई चाहिँ रहर भन्छ होइन, काजनस काजन भनेको। अब योपछि तिमीहरूले हेर्नु त साइसर एरिटिनम भनेको के हो त चना, यो ठिकै ठिकै इम्पोर्टेन्ट छ। भिग्ना भनेको के हो त मुङ, यो त्यस्तो इम्पोर्टेन्ट छैन। भिग्ना रेडिएटा इम्पोर्टेन्ट छैन। भिग्ना केही पनि इम्पोर्टेन्ट छैन। भिग्ना ग्लाइसिन म्याक्स कति नै इम्पोर्टेन्ट छ, यो के हो त सोयाबिन हो, यो इम्पोर्टेन्ट हो। ल ठिकै छ, अरू बुकबाट इम्पोर्टेन्ट लगाइदिन्छु नि त, अरू बुकबाट इम्पोर्टेन्ट लगाइदिन्छु। सबै प्लान्टहरू हेर, प्लान्टमा चाहिँ के के प्लान्टहरू इम्पोर्टेन्ट छ भन्दाखेरि तिम्रो चाहिँ पाइसम सेटाइभम अति नै इम्पोर्टेन्ट प्लान्ट, गार्डन पी होइन, मटर कोस्ता, पाइसम सेटाइभम चाहिँ एकदम इम्पोर्टेन्ट छ। साइसर अरिटेनम भनेको के हो त चना, यो पनि इम्पोर्टेन्ट छ। काजनस काजन भनेको के हो रहर, यो पनि इम्पोर्टेन्ट छ। त्यहाँपछि तिमीहरूलाई थाहा हुनुपर्ने भनेको भिग्ना साइनेसिस भन्छ, it is green म्यान्युरमा चाहिन्छ, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ। लेन्स स्कुलेन्टरिस भनेको के हो त बाबु? यो चाहिँ लेन्टिल र मुसुरो, यो इम्पोर्टेन्ट छैन है, त्यसलाई नलाम। त्यसै गरी तिमीहरूले हेर त नेक्स्टमा इम्पोर्टेन्ट भनेको ग्लाइसिन म्याक्स इम्पोर्टेन्ट छ, यो टिक लाउ, भटमास। एराचिस हाइपोजा अति नै इम्पोर्टेन्ट छ, ग्राउन्ड नट।
दालबर्जिया सिसो त अति नै इम्पोर्टेन्ट छ। यो चाहिँ के हो बाबु, यो फ्यामिलीमा चाहिँ खासै तिम्रो चाहिँ ट्रीहरू हुँदैन, तर यो चाहिँ अति नै इम्पोर्टेन्ट पास्ट इयर क्वेसन हो। दालबर्जिया सिसो भन्ने बित्तिकै मान्छेले के गर्छ पल्सेस भनेर सोध्दैन कि कसैले, तर यो चाहिँ केमा पर्छ त पल्सेसमा पर्छ भनेर याद गर। ब्युटिया मोनोस्पर्मा भनेको के हो त पलास हो, पलास। अनि यो पलास फुल्दाखेरि जङ्गलमा आगो लागे जस्तो देखिन्छ, त्यही भएर it is known as the flame of forest. यो त 2020 को कमन इन्ट्रान्स क्वेसन पनि हो यो चाहिँ। ओके, सब यो चाहिँ के गर त अति नै इम्पोर्टेन्ट छ भनेर यो चाहिँ याद गर है। क्रोटोलेरिया जन्सिया भनेको sun hemp, it is very very important. त्यहाँपछि अरू चाहिँ केही पढ्नु पर्ने, सब एउटा प्लान्टहरू याद गर। एउटै शब्दमा सम्झिनु पर्छ भने चाहिँ सबै पल्सेसहरू प्लस दुईवटा प्लान्ट याद गरेर दालबर्जिया सिसौ र Butea monosperma belongs to family के हो त पापिलियोसी भनेर सम्झिनु पर्यो होइन। अब आफ्टर this तिमीहरूले हेर त नानी बाबु हो, अब यो पछि तिमीहरूले हेर, अब important member of Caesalpiniaceae, Caesalpiniaceae भन्ने प्लान्टमा चाहिँ क्यासिया भन्ने जोडिन्छ सिजलपिनेसीमा। अब यो सिजलपिनेसीमा चाहिँ बहुनिया भेरिगाटा भनेको कोइरालो not important. कोइरालो भनेको जुन हामीले अचार खाने प्लान्ट छ नि त्यसलाई चाहिँ के भन्छ त Bauhinia variegata not important, important छैन। टमेरिन्डस इन्डिका भनेको इम्ली, यो एउटा याद गर। क्यासिया फिस्टुला भनेको राजवृक्ष, त्यो याद गर। साराका इन्डिका भनेको अशोका ट्री, यो पनि याद गर। डेलोनिक्स रेजिया भनेको के हो गुलमोहर, अति नै इम्पोर्टेन्ट भयो गुलमोहर।
भएन के भएको थाहा?
मैले इन्फ्लोरेसेन्स पढाउँदाखेरि पढाएको थिएँ।
पानी पानी नदियो भने चाहिँ पानी त चल्छ।
पार्किन्सोनियामा किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो जुन पार्किन्सोनिया छ त्यहाँ फाइलोड हुन्छ कि फाइलोड लेखा त त्यहाँनिर चाहिँ के हुन्छ फाइलोड हुन्छ। फाइलोड बुझेन भने तिमीहरूले के बुझ्नुपर्छ, यदि प्लान्टमा पेटियोलहरू मोडिफाई भएर लिफ जस्तो बन्छ भने त्यसलाई चाहिँ के भन्छ फाइलोड भन्छ। It is very very important question. Okay, त्यहाँपछि तिमीहरूले हेर त अब यो हिमाटोजाइलिन भन्ने के हो त भन्दाखेरि यो प्लान्टको हार्टवुडबाट चाहिँ हामी के निकाल्छौँ हेमाटोजाइलिन निकाल्छौँ। के निकाल्छौँ सोर्स अफ हेमाटोजाइलिन, हेमाटोजाइलिन। अनि यो हेमाटोजाइलिन भनेको त स्टेन हो क्या, यसले चाहिँ सेलहरूलाई के गर्छ स्टेन गर्न चाहिँ काम लाग्छ, कलर हो यो एउटा। ओके, सब यसमा यदि याद गर। Important member of Mimosaceae, important member of मिमोसेसीमा हेर त नानी बाबु एकासिया अरेबिका भन्छ, यो चाहिँ केही पनि चाहिँदैन। एकासिया कटेजु इम्पोर्टेन्ट हो, त्यसलाई चाहिँ पानमा राख्ने जुन कत्था हुन्छ नि, पानमा के कत्था, त्यो कत्था चाहिँ एकासिया कटेजुको हार्टवुडबाट निकालिन्छ। एनाटोमी पढाउँदाखेरि भन्छु, त्यहाँ चाहिँ के लेख्छ heart wood is source of के हो त कत्था भन्ने लेखा है। पानमा जुन कलर दिन्छ त्यो कत्था भनेको यो एकासिया कटेजु के भएर बनिन्छ त हार्टवुडबाट निकालिन्छ भनेर सम्झिनु पर्छ होइन। Then after अब तिमीहरूले हेर त अब मिमोसा प्युडिका भनेको के हो त कस्यु नट प्लान्ट होइन, लज्जावती झार, यो पनि याद गर। ओके, then यतिवटा प्लान्टहरू पढ्नु पऱ्यो तिमीहरूले। So finally we are done with के हो त भन्दाखेरि मिमोसेसीबाट के हो त के अरे पापिलिनेसी। अब तिमीहरूले यो बाँकी रहेको चाहिँ तिमीहरूले आफै पढ्नुपर्छ, म सर र भनिदिन्छु। मैले के भने कहिले पनि पढाइ हुँदैन, मर्फोलोजीले कभर गर्थ्यो, तर अब अहिले हामीसँग अलिकति टाइम भएको भएर मैले यहाँ सर र रिभाइज गर्नको लागि चाहिँ राखेको मात्रै हो क्या। अब तिमीहरूले हेर त नेक्स्टमा चाहिँ हाम्रो के रहेछ फ्यामिली क्युकरबिटेसी भन्ने छ। अब हामीले यसलाई चाहिँ बिगारेर के भनेको कुकुरबिटेसी भनेको, के भनेको कुकुरबिटेसी। सबै यो कुकुरबिटेसी भनेको तिमीहरूलाई चाहिँ मनै नपर्ने फ्यामिली के हो त कुकुरबिटेसी। यसलाई चाहिँ के भन्छ गड फ्यामिली पनि भन्छ। जस्तै फर इक्जाम्पल घिरौला, लौका, काँक्रा, करेला, परवल होइन, फर्सी, इस्कुस, यो सबै केमा राख्नु पर्यो कुकुरबिटेसीमा राख्नु पर्यो। अब यसमा चाहिँ एक्जाममा चाहिनु पर्ने कुरा भनेको जस्ट here, यहाँ हेर यो स्लाइड हेर्नुहुन्छ। अब एक्जाममा चाहिने भनेको चाहिँ यिनीहरूमा जुन भास्कुलर बन्डल हुन्छ नि बाबु, यो भनेको बाइकोलेटरल हुन्छ क्या, बाइकोलेटरल भास्कुलर बन्डल, यो याद गर्ने हो। अनि सर किन नि बाइकोलेटरल भन्दाखेरि अब सुन, अब यो जस्तै फर्सीको प्लान्ट भयो, फर्सीको प्लान्ट एकदम सानो हुन्छ नि। अब यो फर्सीको लिफ भयो भने अब यो फर्सीको झाल चाहिँ सानो छ, तर सोच त यो फर्सी चाहिँ के छ ठुलो छ के। ठुलो हुनको लागि चाहिँ के हुनु पर्यो फुडहरू धेरै स्टोर हुनु पर्यो। फुड धेरै स्टोर हुन्छ भने यो फुडहरू यहाँबाट धेरैवटा फुडहरू के हुनु पर्यो पास हुनु पर्यो। प्लान्टमा फुड पास गर्ने के हो त फ्लोएमले हो। यो जुन फ्लोएम छ यो फ्लोएमले के गर्छ फुडहरूलाई ट्रान्सफर गर्छ। एनाटोमीमा पढाउँला। सबै यसमा फुड धेरै चाहिन्छ भने फ्लोएमहरू के हुन्छ धेरै हुन्छ, डबल हुन्छ क्या। मैले के भने यो भास्कुलर बन्डलमा यो जाइलम भित्र हुन्छ, बाहिर फ्लोएम हुनुपर्ने छ भने यसमा चाहिँ फ्लोएम दुवैतिर हुन्छ। फ्लोएम कतातिर हुन्छ? दुवैतिर। यदि फ्लोएम दुवैतिर छ भने यस्तो भास्कुलर बन्डललाई हामी के भन्छौँ? बाइकोलेटरल भनेको यो भयो है। सो एक्जाममा it is very very important question, यो याद गर्ने एउटा। र अर्को कुरा भनेको यिनीहरूमा यो जुन स्टेम छ त्यो स्टेम मोडिफाई भएर के बनेको छ? टेन्ड्रिल। यो टेन्ड्रिल भनेको के हो त? क्लाइम्बिङ अर्ग्यान भन्ने सम्झिनु पर्यो। के याद गर्ने? क्लाइम्बिङ अर्ग्यान भन्ने सम्झिने एउटा। अनि अर्को चाहिँ यो जुन टेन्ड्रिल छ यो मोडिफिकेसन अफ के हो त? स्टेम भन्ने सम्झिनु पर्छ, यो याद गर ल। यो जुन क्युकरबिटेसी भन्ने क्रम चाहिँ यो सबैमा के छ त? टेन्ड्रिल हुन्छ क्या। यो सबैमा टेन्ड्रिल के को लागि हुन्छ त भन्दाखेरि क्लाइम्बिङको लागि भनेर सम्झिनु पर्यो। यो दुईटा भन्दा अरू केही पनि चाहिँदैन। अब यो तितो हुन्छ किन, यो केही पनि चाहिँदैन है। यो दुईटा पोइन्ट याद गर। अब यिनीहरूमा चाहिँ फ्लावरको कुरा गर्दाखेरि नानी बाबुहरूले मलाई भने यो ओभरी हो नि त, यो के हो त? ओभरी हो, यो ओभरी हो। र यो ओभरी चाहिँ तल छ तर यो फ्लावर माथि छ भने मैले तिमीलाई के भन्नु पढाएको? फ्लावर is epigynous हुन्छ। के हुन्छ त? इपिगाइनस हुन्छ। एउटा यो याद गर्नु। हामीले दुईटा सी भनेर सम्झन्थ्यौँ, एउटा सीबाट चाहिँ कम्पोजिटी, एउटाबाट चाहिँ कुकरबिटेसी भनेर पढेको, इपिगाइनस याद गर्नु। अब अर्को चाहिँ तिमीहरूले याद गर्नु पर्यो फ्लावरहरू के हुन्छ यसमा? युनिसेक्सुअल। अहिलेसम्म मैले पढाएको कि बाइसेक्सुअल, तर यसमा फ्लावरहरू के रहेछ? युनिसेक्सुअल भनेर सम्झिनु पर्यो। केही पनि पढ्नु पर्दैन अरू। र यो पछि तिमीहरूले के गर्छौ त भन्दाखेरि यो प्लासेन्टेसन याद गर्छौ। सो नानी बाबाले हेर्दा त यो चाहिँ ओभरी भयो, यो चाहिँ के भयो त? ओभरी। यो ओभरीमा यो के हो त? ओभ्युल्सहरू हो। के हो यो? ओभ्युल। ओभरीमा यो ओभ्युलहरू गएर पेरिफेरीमा जोडेको छ भने त्यसलाई चाहिँ प्याराइटल प्लासेन्टेसन भनेर पढाइसकेको छ, यो याद गर्छौ। अनि रहेको कुरा चाहिँ एक्जाम्पल। अनि नानी बाबुहरूले एक्जाम्पलमा केही प्लान्ट छैन जुन तिमीहरूले चाहिँ नजानेको एक्जाममा सोध्ने लागेको प्लान्टै छैन यसमा। सबै यसलाई चाहिँ जस्ट के गर्ने भन्दाखेरि मैले भनेको पोइन्टहरू हाइलाइट गर्ने, मैले के भन्नु पढ्नुपर्ने कुरा भनेको फ्लावरहरू युनिसेक्सुअल यो याद गर, इपिगाइनस हुन्छ यो याद गर। यिनीहरूमा चाहिँ के हुन्छ? टेन्ड्रिल हुन्छ। के को लागि भन्दाखेरि यो टेन्ड्रिल के को लागि हुन्छ भन्यो भने क्लाइम्बिङको लागि, यो याद गर। टेन्ड्रिल क्लाइम्बिङको लागि हुन्छ, यो याद गर। Then तिमीहरूलाई थाहा हुनुपर्ने कुरा भनेको यिनीहरूमा चाहिँ के हुन्छ त नानी बाबु? प्याराइटल प्लासेन्टेसन हुन्छ, यो याद गर। प्याराइटल प्लासेन्टेसन हुन्छ, यो याद गर। अब मैले के भनेको थिएँ, बेबीलाई चाहिँ तिमीहरूले के भन्छ? बेबो। बेबीलाई चाहिँ माया गरेर के भन्छ? बेबो। कुकुर भनेको के हो? अब कुकुर भनेको पपी हो। र यो पपीलाई चाहिँ माया गरेर के भन? पेपो भन भनेर मैले पढाइसकेको छु अलरेडी। के भन त? पेपो। सो यो जुन फ्रुटहरू छ त्यसलाई हामी के भन्छौँ? पेपो। यो पनि याद गर है। Then तिमीहरूले फ्लोरल फर्मुला चाहिँ पढ्नु पर्दैन, पढ्नु मन छ भने पढ, तर फ्लोरल फर्मुला चाहिँ यिनीहरूको सोधिँदैन। मेल फ्लावर फिमेल फ्लावरको अलग अलग हुन्छ किनकि यिनीहरू युनिसेक्सुअल हो, पढ्नु पर्दै पर्दैन, तिमीहरूको चोइस हो यो चाहिँ। अब important plant is not important. Cucurbita भन्छ फ्यामिली क्यु म्याक्सिमा भनेको फर्सी, लुफा सिलिन्ड्रिका भनेको सिलिन्ड्रिकल हुन्छ घेरौँला, मोमोर्डिका चरिन्सा भनेको के हो त? करेला। म त यो पढ भन्दिनँ ल, यो पनि पढ भन्दिनँ। त्यसै गरी यो चाहिँ तिम्रो हेर त, अब यो क्युमिनस सेटाइभस भनेको के रहेछ त भन्दाखेरि तिम्रो कुकुम्बर। त्यसै गरी तिम्रो चाहिँ ट्राइफोलिया डायोका भनेको के रहेछ त?
नेट भेल।
पर्पल। यो के पनि पढ्नु पर्दैन। Then लास्टमा गएर अब हामी के गर्छौँ? फ्यामिली कम्पोजिटिभ भनेर पढ्छौँ।
एक नेट न चल।
फ्यामिली कम्पोजिटिभमा के के पढ्ने म टिक लगाइदिन्छु। एस्ट्रोरेसी भनेको सनफ्लावरको फ्यामिली हो। अब यो सनफ्लावरको फ्यामिली भनेको लार्जेस्ट फ्यामिली हो। तिमीहरूले याद गर, which of the following is largest family?
net एकान्नमा
Answer is यो एउटा हुनसक्छ। त्यसै गरी मोस्ट एडभान्स फ्यामिली,
नेट एकान्नमा काम।
चल्दै छ चल्दै।
ओके, सो एक्जाममा चाहिँ मोस्ट एडभान्स फ्यामिली के हो भनेर सोध्यो भने यो पनि के गर्ने त? कम्पोजिट लाउने। अब इन्फ्लोरेसेन्स पढाइसकेको छ, हेड र क्यापिटुलम भनेर पढाएको हो। फ्लावर is epigynous भनेर पढाएको, दुईटा सम्झिने तरिका चाहिँ टुसी भनेर सम्झाएको थिएँ।
net चल्दैछ।
त्यसै गरी तिमीहरूले हेर त, यसमा चाहिँ सेपलहरू मोडिफाई भएर प्यापस हुन्छ, प्यापसले गर्दाखेरि फ्रुट डिस्पर्सन प्यारासुटबाट हुन्छ भनेर पढाएको हो पहिल्यै।
चल्दैछ नेट चल्दैछ। आइ चल्दैछ।
प्यारासुट मेकानिजम मजाले पढाएको छ यो, मजाले नै है। ओके, यो याद गर्ने हो।
सेन्सरमा चल्दैछ।
त्यसै गरी फ्लावरमा चाहिँ स्टामनहरू फ्युज हुन्छ भने सिन्जेनेस कन्डिसन पढाएको यो अलरेडी छ। त्यसै गरी यिनीहरूमा चाहिँ प्लासेन्टेसन के हुन्छ? प्याराइटल सेल बेसल फर्मुला थियो, बिएजी बाग भन्ने पढाएको यो बेसल प्लासेन्टेसन एस्टोरेसी र ग्रामीणमा। त्यसै गरी सिप्सल अफ फ्रुट यो पढाएको यो, सबै पढाएको पोइन्टहरू लेख्दा छु मैले रोजेर यो पढ। अब यो पछि तिमीहरूले हेर्नु नानी बाबु हो। अब यसमा इन्फ्लोरेसेन्स भनेको के रहेछ त भन्दा हेड और क्यापिटुलम पढाएको छ ल, हेड और के क्यापिटुलम भनेर पढाएको छ अलरेडी, यो भइहाल्यो। टु टाइप्स अफ फ्लोरेट हुन्थ्यो अनि हामीले सम्झिने तरिका चाहिँ एबिसिडी भनेर पढाएको थियो।
इन्फर्मेसन पाउँदाखेरि अब यो टेबल चाहिँ तिमीहरूले त्यहीँबाट पढ्छौ। अनि यसमा चाहिँ के पनि छैन, न फ्लोरल फर्ममा चाहिन्छ न के चाहिन्छ, सबै कुरा चाहिँ हामीले पहिला पढेको कुरा हो। जस्ट प्लान्टहरूको नामको कुरा गर्दाखेरि तिमीलाई चाहिने प्लान्ट भनेको के भन्छ यहाँनिर हेर त, क्राइसेन्थेमम भनेको गोदावरी, यो याद गर। यसलाई चाहिँ के भन्छ त, तिमीलाई चाहिँ गोदावरी, गोदावरी, गोदावरी कि वारी यो थाहा भएन, गोदावरी फुल भनेको यो भयो है। ओके, यो याद गर। त्यहाँपछि अर्को चाहिने भनेको हेलियन्थस एनस भनेको सनफ्लावर, यो अति नै इम्पोर्टेन्ट क्वेसन भइहाल्यो यो चाहिँ। ओके, त्यहाँपछि तिमीहरूलाई चाहिने भनेको ट्याजिट्स चाहिँदैन, सयपत्री भन्छ यो चाहिँदैन, म्यारिगोल्ड, क्राइसेन्थेमम गोदावरी भयो, डाहलिया भनेको याद गर, लाहुरे फुल यो याद गर होइन। त्यसरी यो क्यालेन्डुला भनेको असर फुल भन्छ, यो याद गर, यो याद गर। अनि म अहिले भर्खरै यो चाहिँ के गर्छु तिमीलाई हालिदिन्छु। सोलानेसी चाहिँ हामीले पढिसकेका छौँ। अब ओके, सबै ट्याक्सोनोमी भनेको यति नै हो कि योभन्दा बाहिर क्वेसनहरू केही नै आउँदैन। अनि मर्फोलोजी रिभाइज गरेर यो म अहिले तिमीलाई हालिदिन्छु। अनि भोलि चाहिँ हामीले के गर्छौँ, इम्ब्रायोलोजी सुरु गर्छौँ। इम्ब्रायोलोजीको वर्कबुकहरू प्रिन्ट आउट गरेर इम्ब्रायोलोजी र ट्याक्सोनोमीको क्वेसन म एउटै क्लासमा गरिदिन्छु तिमीहरूलाई।
बहुतै इम्पोर्टेन्ट छ है त।
के अरे इम्ब्रायोलोजी चाहिँ वर्कबुकमा पठाइदिन्छु, त्यो चाहिँ के गरेर त भन्दाखेरि प्रिन्ट आउट गरेर ल। भोलि इम्ब्रायोलोजी पढौँ अनि एनाटोमी पढौँ ल।